हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई यस मिनी ब्लगमा। यो चाहिँ हाम्रो वृक्षारोपण भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अङ्कल, अन्टी, दिदी, बहिनी, भाउजूहरू, दाई, भाइ, साथीहरू जुन वडा नम्बर 4 का थारू देउथान समाजका सम्पूर्ण सदस्यहरूले चाहिँ आफ्नो तर्फबाट सक्ने सहयोग गरिराख्नुभएको छ। कसैले पानी हालिराख्नुभएको छ, कसैले खनिरहेछन्, कसैले चाहिँ अब सरसफाइ गरिराख्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ घन्टीको बोट जुन हामीले लगाइसकेका छौँ। उहाँहरूले खनिराख्नुभएको छ, उहाँले एकजनाले पानी हालिराख्नुभएको छ, उतादेखि पानी बोकिराख्नुभएको छ है। यहाँ आन्टीले चाहिँ सरसफाइ गरिराख्नुभएको छ। यति मेहनत है, उहाँ भाउजूले पनि सरसफाइ गरिराख्नुभएको छ। थारू देउथान मन्दिर थनुवा भनेर देख्न सक्नुहुन्छ। यहाँ दुईवटा बहिनीहरू पुरा हाँस्दै मनी प्लान्ट लगाइराख्नुभएको छ। अनि यहाँ चाहिँ आन्टी र बहिनी यी घन्टी फुलको लगाउनलाई चाहिँ पुरा रेडी खनिराख्नुभएको छ। ऊ बहिनी चाहिँ म लगाउँछु, म लगाउँछु भन्दै थिएँ। यहाँ पनि म यहाँ हेर्नुहोस् है, मनी प्लान्ट लाउँदाखेरि म लाउँछु भन्दै थिएँ। अनि मेरो छोरी पनि म लाउँछु बाबा भन्दै थिएँ। अनि ऊ बहिनीले भने होइन बाबा खन्नुहुन्छ, तपाईँ र म चाहिँ पानी हाल्नु भनेर उसको हात समाइहाल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ बाबुले चाहिँ मैले खनेको बेला चाहिँ पुरा यो गिट्टी ढुङ्गाहरू हालिरहेको थियो है। अनि खनिसक्यौँ। अनि ऊ पानी हाल्नलाई पुरा रेडी दुईजना, हालौँ कि हालौँ भनेर। अनि त्यो बहिनीले चाहिँ मेरो छोरीको हात समाइदिएको थियो। अनि अहिले सँगै हाल्नुपर्छ है नानु भनेर। अनि देख्न सक्नुहुन्छ अब हाल्नलाई पुरा रेडी भयो, दुवैजना हाले, कति खुसी भएको है। अनि यहाँ देख्न सक्नुहुन्छ बहिनीहरूले चाहिँ यो चमेली फुलको बोट लगाइराख्नु भएको छ खन्दै। अनि एउटा बहिनीले चाहिँ पानी हालिराख्नु भएको छ। मेरो छोरी पनि म नि गर्छु बाबा भन्दै थियो है। अनि त्यो रबिना बहिनीलाई हेर्नुहोस्, त्यो उसले चाहिँ पुरा मनी प्लान्टको बोट म लाउँछु दादा भनेर उभिरहेछ। उसले चाहिँ खनेर रेडी गरिसकेको छ है फेरि अर्को ठाउँ। यो हामीले चाहिँ लगभग 3वटा मनी प्लान्ट लगायौँ हामीले। यहाँ मौसा आउनुभएको छ, मौसा नि म लगाउँछु भनेर पुरा रेडी, दुवै बहिनी र मौसा अङ्कल लगाइराख्नु भएको छ हाँस्दै रमाउँदै है। यो नि त यार है। अब यहाँ भाउजूले चाहिँ यो क्याक्टसवाला काँडावाला फुल लाउनु भएको छ। यहाँ चाहिँ अब साथीहरूले चाहिँ पुरा यो गुलाबको फुल लगाइराख्नु भएको छ। काँडै काँडा छ यार भन्दैछन् है पुरै हातमा। यो मामाले चाहिँ काँडा छ है बचेर भनेर भनिराख्नु भएको छ। खन्दै लगाउँदैछन्। यहाँ आन्टीले फेरि पानी लिएर आइसक्नु भएको छ, यहाँ पानी हालिराख्नु भएको छ। यो चाहिँ हाम्रो गुलाबको फुल खनेर हाम्रो साथीले लगाइराख्नु भएको छ। उहाँ हेर्नुहोस् है, एकजना साथी समाउनु भएको छ, म लगाउँछु भनेर पुरा हाँस्दै उभिनु भयो। फाइनली सबैजनाले चाहिँ बोट बिरुवाहरू वृक्षारोपण गरिसक्नुपर्छ र रेस्ट गरिराख्नुपर्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भयो। Thank you so much. Please like, subscribe, comment गरिदिनु होला। Thank you, bye bye.